Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र अब यो नयाँ बाटो चाहिँ यो पिच भएको रहेछ होइन। पिच भएकोले गर्दाखेरि म चाहिँ यो भ्लग भिडियो बनाउन त भनेर बनाउँदै बनाउँदै लागेको छु गाइजहरू। म चाहिँ दिङ्लाबाट आएको यो माथिल्लो बाटो, अनि यो डरम पनि मैले लिएर आएको छु। डरम यो 100 लिटरको डरम पनि लिएर आएको छु म। र पिच चाहिँ बवाल भएछ होइन, एकदम दामी छ। यो झ्याउपरीभन्दा माथितिरको हो, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ कस्तो रहेछ गाइजहरू। र अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला होइन। पुरानो हुनुहुन्छ भने भिडियो वाच पनि गरिदिनु होला। र अब अनि म कन्टिन्यू लाइभ पनि आउने गरेको छु, हजुरहरूले लाइभमा आएर पनि सपोर्ट एकअर्कामा जनाएर सपोर्ट लिन दिन सक्नुहुन्छ भन्दै भिडियो अब हेर्दै जानु होला गाइजहरू, कहाँसम्म कस्तो हुनेछ। रोड चाहिँ जस हाम्रो षनपा 11मा विकासको गति चाहिँ तीव्र भइरहेछ। म चाहिँ दिङ्ला गएको थिएँ, उतै साथीकोतिर बसियो दिङ्लामा, अनि यो डरम चाहिँ लिएर आएको छु। खास चाहिँ यो मल बनाउने, आधुनिक मल बनाउने भनेर चाहिँ रहेछ यसमा खास चाहिँ। तर म चाहिँ अब अरूकै लागि युज गर्छु, सिँचाइ, थोपा सिँचाइ अथवा थोपा सिँचाइको लागि युज गर्छु। अनि यतापट्टि चाहिँ मिसिनहरू रहेछ पिच गर्ने होइन, पिच गर्ने मिसिन रहेछ। र सम्पूर्णमा गुड मर्निङ पनि छ हजुरहरूलाई। र भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला होइन। अब हाम्रो भिडियोहरूमा चाहिँ खासै भ्यू जाँदैन होइन। अब राम्रो हजुरहरूले अब राम्रो मानेर हेरिदिनु होला होइन, कस्तो लाग्छ भिडियो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। अब हामी फन्नी कमेडी बनाउन सक्दैनौँ, त्यो भएकोले गर्दाखेरि हाम्रो भिडियो खासै अब हेर्न लायक हुँदैन होला र हेर्नुहुन्न होला। तर पनि एकअर्कामा सपोर्ट गरा गरेर चाहिँ गर्नुपर्छ है साथीहरू, सबैजना मिलेर अगाडि बढ्नुपर्छ होइन। मिलेर लाइक डन सब डन गर्दै यस्तो खाले छ हाम्रो देउराली 11को रोड चाहिँ। के गर्नु, 3 घन्टा हिँडेर अब आइपुग्यो होइन। बाटो पिच गर्ने रहेछ। यो चाहिँ बानिया कम्पनीले नै ठेक्का लिएको हो। डरलाग्दो पो रहेछ त। यसले चाहिँ मसला घोल्ने रहेछ क्या गाइस, मसला घोल्ने रहेछ यसले चाहिँ। यसले चाहिँ यो अलकत्रा चाहिँ फिट गर्ने रहेछ क्या रोडमा, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब विकास दह्रो भएको छ होइन। म अब नगरपालिकातिर पनि काम थियो, अनि नगरपालिकाको कामहरू सकेर अनि त्यो साथीकोतिर दिङ्लैतिर बसियो। र यसो आज चाहिँ घुर्दैछु होइन। गर्मी ज्यादा छ क्या हजुर, हजुरहरूकोतिर कति गर्मी छ, हाम्रोतिर पानी सानी पनि आएको छैन। गर्मी चाहिँ बहुत गर्मी छ क्या, बहुत गर्मी छ होइन। अनि यो नगरपालिकामा गएको त एउटा डरम मिल्यो 50%मा, अनि ल्याउन त भनेर लिएर आएको। यो हातमा बहुत बाक्लो गरेर डरम हुँदो रहेछ क्या, यो चाहिँ बहुत बाक्लो होइन, बहुत गह्रौँ पनि हुँदो रहेछ। हातै मेरो गलिसक्यो गाइजहरू। ल भिडियो कस्तो लाग्छ हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर चाहिँ सपोर्ट जनाइदिनु होला हजुरहरूले। र मेरो 10K subscriber पनि पुग्न आँटेछ र WT पनि 4K पुग्न आँटेछ। हजुरहरूको पनि पुर्याउन चाहनुहुन्छ भने चाहिँ लाइभमा जोडेर एकअर्कामा सपोर्ट गर्न आउन सक्नुहुन्छ। लाइभमा कन्टिन्यू मेरो 24 घन्टा लाइभ अन हुन्छ होइन। हजुरहरू लाइभ आएर चाहिँ सपोर्ट लिन दिन सक्नुहुन्छ भन्दै भन्न चाहन्छु। र अब यहाँबाट चाहिँ उक्लिनु पर्ने छ गाइस। यहाँ चाहिँ पिच भएको रहेछ गाइस, यहाँ अलिकति पिच भएको रहेछ, पिच भएको रहेछ। यहाँ चाहिँ नाली खन्ने रहेछ होइन, नाली रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ बवाल बनेछ क्या रोड। यहाँ चाहिँ पिच बवाल पिच, राम्रो पिच बनेछ। माटी मकै चाहिँ दामी रहेछ, देख्न सक्नुहुन्छ गाइजहरू। गाइजहरू अब भिडियो लङ हुन्छ, लामो हुन्छ होइन, भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु। सबैजनाले सपोर्ट र लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। Thank you very much all guys. कस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्टमा हजुरहरूले। Thank you very much.